हेलो, नमस्ते everyone, welcome to my channel। आज चाहिँ हामी नेपाली स्टाइलमा पाङ्रा पकाउँछौँ है।
अब सर्वप्रथम हामी पाङ्रालाई राम्रोसँग धुन्छौँ है। अब पाङ्रा राम्रोसँग धोइसकेपछि हामीले एउटा भाँडोमा पाङ्रा ल्याएर अनि त्यो पाङ्रालाई राम्रोसँग उमाल्ने, बोइल गर्ने। हामी पाङ्राको लागि यो अदुवा, लसुन, प्याज रेडी गर्दैछु म।
त्यस्तो बनाएर काट्नु।
अनि यसपछि हामी पाङ्रालाई राम्रोसँग धोइसकेपछि पाङ्रालाई दुई पिस गरेर काट्छौँ। अब सबै पाङ्रा काटिसकेपछि हाम्रो अब चाहिँ प्यान रेडी गर्ने बेला भयो। हामी चाहिँ थोरै तेल राखेर यसमा चाहिँ अब हामी गरम मसलाहरू, तेजपत्ता भए अझै राम्रो है, तेजपत्ता मसँग थिएन त्यही भएर यो मात्र राखेँ। यसलाई फ्राई गर्ने। अनि यसमा हामी अब प्याज पनि फ्राई गर्छौँ, यसलाई रातो हुन्जेली भुट्ने गर्छौँ। अनि यति भुटिसकेपछि हामी अब रातो भइसकेपछि अब चाहिँ पाङ्रा राख्छौँ। पाङ्रा राखेर पाङ्रालाई पनि एकदम मिडियम हिटमा तपाईँले भुट्न सक्नुहुन्छ। यसलाई बिस्तारै बिस्तारै भुट्दै जानुहोस्। यो पाङ्रा पनि जति बेलासम्म रातो हुन्छ त्यति बेलासम्म तपाईँहरू भुट्दै गर्नुहोस् है। यसलाई रातो हुन दिनुपर्छ।
पाङ्रा रातो हुन लाग्यो है, रातो भयो। मैले चाहिँ तेल कम एकदम कम राखेको छु, धेरै नुन पर्दैन है।
अब हाम्रो पाङ्रा लगभग लगभग अब रातो हुँदैछ। अब हामी यो पाङ्रा रातो भइसकेपछि
अब तपाईँले स्वाद अनुसार नुन राख्न सक्नुहुनेछ।
चाहिँ नुन अलि कम नै खान्छु है। त्यसपछि हामी अब यसको लागि लसुन अदुवाको पेस्ट बनाउँदैछौँ। तपाईँहरूले काटेर पनि राख्न सक्नुहुन्छ। यो पेस्ट रेडी भइसकेपछि अब ट्याक्क फ्राई प्यानको बिचमा तपाईँले यो पेस्ट राखेर राम्रोसँग चलाउनुहोस्। यसलाई यो पेस्ट चाहिँ सबैतिर लाग्ने गरेर तपाईँले राम्रोसँग चलाउन सक्नुहुन्छ। अब यो पेस्ट राम्रोसँग चलाइसकेपछि तपाईँहरूले फेरि अब टमाटरको लागि तयारी गर्नु।
चप गरेर राखिएको टमाटरलाई चाहिँ फ्राई प्यानको बिचमा राख्ने, किनकि त्यो चाहिँ छिटो गलोस् भनेर। अब हामी मसलाको तयारी गर्छौँ।
अब यसमा मसलाहरू सबै तपाईँले अब धनियाँ र जिराको धुलो छ मसँग, अनि थोरै रातो खुर्सानी तपाईँले, अनि बेसार पनि थोरै राखेर यसलाई वरिपरिबाट तपाईँले ढाकिदिन सक्नुहुन्छ। अब यसरी राखेर हामीले वरिपरिबाट ढाक त्यो पाङ्राले छोप्यौँ भने राम्रोसँग छिटो गल्छ। अब अनि छोपेर तपाईँले एकछिन 1-2 मिनट जति तपाईँले ढाकेर राखिदिनु भयो भने त्यो राम्रोसँग गलेको हुन्छ। अनि
2-3 मिनट ढाकिसकेपछि
ढाकिसकेपछि अब फेरि यसलाई तपाईँ राम्रोसँग चलाउनुहोस्, हेर्नुहोस्।
अब यो पाकिसक्यो लगभग लगभग।
यो राम्रोसँग भइसकेपछि यसमा तपाईँहरूले हरियो खुर्सानी एड गरिदिनुहोस् है। हरियो खुर्सानी एड गरिसकेपछि राम्रोसँग चलाउनुहोस्। अनि लास्टमा हामी चाहिँ हरियो धनियाँ राख्छौँ। यसको लागि हरियो धनियाँ रेडी गर्नुहोस्। अनि हरियो धनियाँ माथिबाट राखिसकेपछि यसलाई फेरि एकचोटि राम्रोसँग चलाइदिनुहोस् है।
यसमा चाहिँ हामी अन्तिममा चाहिँ लेमन एड गर्छौँ।
मैले त बिल्कुल तेल कम है, एकदम कम राखेको छु।
लेमन एड गरिसकेपछि चाहिँ लगभग लगभग हाम्रो आजको डिस चाहिँ तयार हुन्छ। आजको हाम्रो रेसिपी हजुरहरूलाई कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला।
अब यसमा लेमन निचोरेका छौँ हामी।
हजुर, मैले चाहिँ चप गरेर राखिएको लेमनलाई चाहिँ निचोरेँ। यति गरिसकेपछि चाहिँ लगभग लगभग हाम्रो डिस चाहिँ तयार भएको छ। जाडो मौसममा यसरी नै पाङ्रा फ्राई गरेर परिवारसँग बसेर खान सक्नुहुन्छ। पाङ्रा चाहिँ हजुरहरू ड्रिङ्क गर्नुहुन्छ भने ड्रिङ्कसँग नभए चिउरा भुजासँग पनि खान सक्नुहुन्छ, एकदमै मिठो हुन्छ।
हजुरहरूलाई आजको हाम्रो पाङ्रा नेपाली रेसिपी कस्तो लाग्यो, सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला है।
गरिदिएँ मैले, हाम्रो पाङ्रा रेडी भयो।
हाम्रो पाङ्रा लगभग लगभग अब रेडी भइसक्यो। म चाहिँ ग्यास अफ गर्दैछु। अब चाहिँ पाङ्रा हाम्रो सर्भ गर्ने बेला हो। Let's go.